त्यो बाँसको झाङमा त सररङ पारेर बाँसको झाङभन्दा उताबाट अब त्यो खाँबा जस्तो तानेर आयो। त्यो बाँसको रुख त यस्तो हल्लायो यस्तो हल्लायो, चेर कराउने आवाज दिएर।
अँ।
ला त्यहाँदेखि तब म त नै नदेखेको।
त्यो माललाई पनि देख्नुभयो कि? ए।
पहिला पहिला एउटा मेरो जीवनमा चाहिँ होइन भूतले तर्साएको कुराहरू भन्दै जान्छु है म अब।
हजुर, हुन्छ।
मेरो नानी बाबु छोराछोरीलाई म सुनाउँछु। मैले बिहे गर्नुभन्दा पहिल्यै कति वर्ष अगाडि मेरो ठुलो भाइको चाहिँ भर्खर भात खुवा गर्ने समय भएको थियो।
हजुर।
दिन मङ्सिर थियो।
हजुर।
अनि हामी चाहिँ एउटा हाम्रो चलनमा रोटी पोलेर सेलरोटी पकाएर चाहिँ छेवर गर्ने भन्थ्यो कपाल काट्नेलाई।
हजुर।
अनि भाइलाई त्यस्तो गरेर अनि माउला लाने भनेर चाहिँ हामीले रातभरि दुईवटा ओखली लाएर मकै कुट्यौँ, 5 पाथी मकैको ठोट्ला कुट्यौँ, नसुती।
हजुर।
नसुती कुट्यौँ। अनि बिहान टाइम कसैले अनि हाम्रो मम्मीले चाहिँ रक्सी बनाउनु भयो भित्र। अनि हामी चाहिँ ठुला बाबु मेरो बुवाले चाहिँ कुट्ने, अनि त्यो ठुलो मम्मी अनि मैले चाहिँ यस्तो पिठो चाल्ने, अनि फेरि ठुलो बाबुको छोरी त्यो बहिनी म भएर पालो गर्दै दुईवटा ओखलीमा कुट्यौँ।
हजुर।
अनि कुटेपछि अनि अब पिठो कुटेर सक्यौँ।
हजुर।
अनि सकेपछि अब हामी चाहिँ पानी लिनु जानुपर्ने, पानी लिनु जानुपर्ने ठाउँ टाढा थियो।
हजुर।
अनि त्यति बेला यस्तो विकास योजना घर घरमा धारा थिएन, बत्ती थिएन, तर दुःखै थियो, दुःख भन्छन्। तर मलाई त त्यति बेलाको बाल्यकालमा अब त्यति बेला उमेरदारमा साथीभाइसँग गरेको कामहरू अझै पनि मलाई चाहिँ दुःख लाग्दैन, रमाइलो लाग्छ।
हजुर। हजुर।
किनभने अहिलेको जमाना र पहिलाको जमाना छुट्टै भनेर कोही चाहिँ दुखित हुन्छ, म दुखी छुइनँ।
हजुर।
म चाहिँ किन रमाइलै लाग्छ। अनि पानी लिनु गयौँ है बहिनी र म लालटिन बालेर।
हजुर।
अनि मेरो बुवाको घर पछाडि ठुलो ठुलो ढुङ्ग्रे बाँस झाङ छ, अलिक उकालो उकालो छ, त्यो कटेर भिरको बाटो जानु पर्थ्यो थोरै।
हजुर।
अनि हामी गयौँ, जाँदाखेरि म अगाडि थिएँ, लालटिन बालेको थिएँ, त्यो बहिनी पछाडि।
हजुर।
अन्त त्यो बाँसको झाङमा त सररङ पारेर बाँसको झाङभन्दा उताबाट अब त्यो खाँबा जस्तो तानेर आयो।
अँ।
अनि म त अब हाम्रो भैँसी पो फुकेर आएछ, परको बारीमा थियो गोठन, भैँसी फुकेर आएछ भनेर पो हे हे यो कुन भैँसी फुकेर आयो, रूपा भैँसी आयो कि मथुरा भैँसी आयो है भन्यो।
हजुर।
त्यही त उकालो लाग्यो।
अँ।
उकालो लागेर बाँसको झाङमा गटङ टङ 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 ठुलो आवाज दियो।
अँ।
अनि त्यहाँदेखि त त्यो बाँसको रुख त यस्तो हल्लायो यस्तो हल्लायो, चेर रे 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 कराउने आवाज दिएर।
अँ।
ला त्यहाँदेखि तब म त नै नदेखेको।
त्यो माललाई पनि देख्नुभयो कि? ए, माल चाहिँ देख्नु भएन?
छैन छैन, अनि आवाज मात्रै।
पुरै आवाज दिएर त्यसै तर्सायो।
अनि त्यहाँदेखि त सातो पुत्लो उडिगयो नि। अब त्यति बेला हामी अब बच्चा बच्चा यस्तो थियौँ नि त।
अँ।
अब हामी यस्तो म त्यस्तै थिएँ होला हौ, झन्डै 21-22 वर्ष त, 22 वर्ष पुगिनँ म, त्यस्तै 18, 17, 18-19को उमेर थिएँ होला।
हजुर हजुर। कति वर्ष जतिको हुँदाखेरि हो? हजुर। बिहे भइसकेको थियो र?
छैन, मेरो बिहे त भन्नुपर्दाखेरि कति 22-30 वर्षमा भएको।
ए। हजुर।
अनि त्यति बेला यो मेरो भाइ ठुलो भाइ त छिन मात्रै 6 महिनाको छ बच्चा छ।
ए हजुर।
अनि त्यहाँदेखि फर्क्यौँ, फर्केपछि त्यो बहिनी पछाडि भयो, जाँदा म अगाडि थिएँ, फर्किँदा म अगाडि भइहालेँ।
हजुर।
अनि हो त्यो उकालो उकालो थियो है, त्यो उकालो त्यो फोसीको उकालो नि साइली हो, त्यही उपर त यस्तो दौड्यो स्या स्या उछिनबाट दिदी दिदी भन्छन्, चुप लागेर आइज चुप लागेर आइज भन्दै घर पुग्यौँ।
हजुर हजुर। दुईजना दौड्न मात्रै
रित्तो गाग्री पुगेर घर पुगेको।
अँ।
घर पुग्दाखेरि त ए हाम्रो बुवाले त हामीलाई त आमै यिनीहरू त पानी बोक्नुपर्छ भनेर रित्तै फर्केर आयो नि, नाटक पारे भनेर बेसरी हाँस्नुभयो।
हजुर।
अनि ल अब तिमीलाई तर्साउने भूत छिन्, म चाहिँ पक्का काट्छु है त भनेर कब्जाले खुकुरी भिर्नुभयो।
अँ। अँ।
अनि रक्सी खानुभयो ठुला बाउ र मेरो बुवाले छिन्, अनि रक्सी खानुभयो आधा आधा कप जति रक्सी। अनि त्यहाँदेखि त जानुभयो ठुलो बाउ र बुवा जानुभयो है गाग्री बोकेर।
अँ।
त्यति बेला त्यो भूत कहाँ पुग्यो, के को तर्साउँथ्यो।
त कहाँ पुगिसक्यो पुगिसक्यो होइन?
ल त्यहाँदेखि त भाले पनि बास्न सुरु भयो।
अँ।
अनि उनीहरू पानी लिएर आए, हामीलाई त तिमीहरू अल्छेनी छोरी हो, हामी बुढा मान्छेलाई सताएर तिमीहरू पानी लिन नगएको भनेर भन्नुभएको।
उहाँहरूलाई तर्साएन, तपाईँहरूलाई तर्सायो।
तर्साएन, त्यो घरिघरि किन तर्साउने भयो र त्यो भूतमा त त्यो भएन।
धन्न केही बिराम सिराम त पर्नु भएन।
धामी झाँक्री झाँक्रेनी पनि थिए हाम्रो घरमा, त्यो अब हाम्रो भाइको छिन् भात खुवा गर्ने भनेर त्यो हाम्रो मेरो बुवाको छिन् अब धेरै त्यो घरको कुलहरू गर्ने धामी धमेनी बेलुका नै बोलाएको।
हजुर। हजुर।
अनि त्यो सबै थियो। अनि केही बिराम पनि भइएन केही पनि। अनि एउटा त्यस्तो घटेको थियो एकचोटि, त्यस्तो तर्सा थियो मलाई, धेरै तर्सायो।